दुर्बलता नहुँदै गर्दा चाहिँ उसलाई आफ्नो जीवनको मूल्य पत्तै भएन। हेर्नुहोस् है मेरो प्रिय मित्र, जाँड रक्सीमा, व्यभिचारमा, अशुद्धतामा जीवनलाई लत्थालिङ्ग पारिरहेको हुन्छ। त्यो घडी कुनै व्यक्तिले सोध्छ, मैले मेरो परमेश्वरको आदर गर्नु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा परमेश्वरको आशिष र परमेश्वरको अनुग्रहले तपाईलाई भर्नुभएको होस् र तपाईको जीवनको सबै परिस्थितिहरू बदलेर तपाई आशिषसँग जोडिनु भएको होस्। मेरो प्रिय मित्र, तपाईले परमेश्वरको राज्यमा आफूले आफूलाई अर्पण गर्नुभयो अनि परमेश्वरको वचनलाई सुनिकन प्रभुको राज्यमा बढ्ने एउटा निर्णय लिनुभयो। साह्रै नै मिठो र आशिषमय निर्णय हो मेरो प्रिय मित्र। यसले संसारको परिस्थितिहरूमाथि तपाईलाई विजय दिनेछ र स्वर्गको परमेश्वरसँगको भेटघाटमा तपाईलाई लानेछ। आजको दिनमा चाहिँ तपाईले जसरी थम्बनेललाई क्लिक गर्नुभयो, दुःख जीवनको अन्त होइन। तपाईले जुन दुःखलाई कष्टलाई भोग्दै हुनुहुन्छ, तपाई जुन परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ त्यो अन्त होइन, तर त्यो महिमाको सुरुवात हो भनिकन बाइबलले सिकाउँदछ। मेरो प्रिय मित्र, दुःख हामी सबैको जीवनमा आउने एउटा अपरिहार्य बाटो हो। जो कोही त्यो बाटो भएर जानुपर्छ, जो कसैले त्यो परिस्थितिलाई झेल्नुपर्ने हुन्छ। अनि मेरो प्रिय मित्र, हामी सबैजनाको जीवनमा, चाहे त्यो धनी गरिब है, ठुलो सानो, हरेकको जीवनमा, शिक्षित अशिक्षित, हरेकको जीवनमा दुःखले छुने काम गर्दछ। तपाईँले भेट्नुहुन्छ संसारमा डाक्टरहरू साह्रै नै राम्रो हुन्छ, उनीहरूको इन्कम धेरै छ, तर मेरो प्रिय मित्र उहाँलाई गएर सोध्नुहोस् त के तपाईँ साह्रै सुखी हुनुहुन्छ, तपाईँ साह्रै आनन्दित हुनुहुन्छ? अनि उहाँको जीवन पनि तपाईँले हेर्नुभयो भने उहाँ पनि त दुःखमा हुनुहुन्छ, उहाँसँग पनि त कष्ट छ, उहाँ पनि त तपाईभन्दा अझै धेरै उहाँको गुनासो र कष्टहरू होला मेरो प्रिय मित्र। त्यसकारण हामी मानव जीवनमा दुःख अपरिहार्य छ, यो हुन्छ। र यो दुःख किन आउँदछ त भन्ने कुरालाई पनि आज बुझ्नु चाहिँ महत्त्वपूर्ण छ। तपाईँ दुःखमा पर्दै गर्दा, तपाईँ ऋणमा पर्दै गर्दा, तपाईँ बिमारीमा पर्दै गर्दा, तपाईँ समस्यामा पर्दै गर्दा एउटा कारण छ मेरो प्रिय मित्र। किनभने परमेश्वरको वचनले भन्छ, आकाशमा उडिरहेको चरो बिना अर्थ खस्दैन भनेर लेखेको छ। हे रुखमा हल्लिँदै गरेको पात त्यसै झर्दैन भनेर लेखेको छ। भन्नुको अर्थ हरेक कुराको एउटा योजना छ, त्यो योजनालाई तपाईँले जान्नुभयो र बुझ्नुभयो भनेदेखि त्यो दुःख तपाईँको निम्ति दुःख रहँदैन, तर त्यो दुःख तपाईँको निम्ति एउटा मौका बन्छ भनिकन हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँले बुझ्न सक्नुहुन्छ। आजको दिनमा दुःखले जीवनमा चाहिँ मूल्यलाई बुझाउने काम गर्छ भनेर सिक्नुपर्छ मेरो प्रिय मित्र। यो बुँदालाई नोट गर्नुहोला, त्यसलाई कण्ठस्थ पनि तुल्याउनु होला। जब तपाईँको जीवनमा दुःख आउँछ नि, तपाईँको मूल्याङ्कन गर्छ, तपाईँको मूल्यलाई त्यसले बुझाउने काम गर्छ। वास्तवमा तपाईँ को हुनुहुँदो रहेछ अनि तपाईँको जीवनको मूल्य के हो भन्ने कुरा त्यहाँनिर बुझ्न थाल्नुहुन्छ। आज धेरैजना व्यक्तिहरूको जीवनमा हामीले हेर्न सक्दछौँ मेरो प्रिय मित्र, उनीहरूले आफूसँग एकदमै सुन्दर जीवन छ, असल जीवन छ, जसलाई व्यभिचारमा, अशुद्धतामा, अपवित्रतामा, विभिन्न प्रकारका घिनलाग्दा कामहरूमा, घिनलाग्दा खुवाइहरूमा जिउँदै गरेको हामी भेट्छौँ। तर त्यही व्यक्ति जब हस्पिटलको बेडमा पुग्छ नि मेरो प्रिय मित्र, त्यही जीवनको निम्ति हेर्नुहोस् त उसले सबै कुरा खान छोडेको हुन्छ, डाक्टरले जसो भन्यो त्यसै कुरा उसले गरेर जिउँदै गरेको हुन्छ। अनि हिजो किन त्यसो नगरेको त भन्दा हिजो सबै ठिक थियो नि त, हिजो दुःख थिएन, हिजो समस्या थिएन, हिजो दुर्बलता थिएन। दुर्बलता नहुँदै गर्दा चाहिँ उसलाई आफ्नो जीवनको मूल्य पत्तै भएन। हेर्नुहोस् है मेरो प्रिय मित्र, जाँड रक्सीमा, व्यभिचारमा, अशुद्धतामा जीवनलाई लत्थालिङ्ग पारिरहेको हुन्छ। त्यो घडी कुनै व्यक्तिले सोध्छ, मैले मेरो परमेश्वरको आदर गर्नुपर्छ, मैले बाइबलले भनेअनुसार मान्नुपर्छ, आमा बाबाको आज्ञाकारी हुनुपर्छ, डाक्टरले भनेका कुरालाई मान्नुपर्छ, कसैले सोध्छ र सोध्दैन। अनि जब दुःख आउँछ, जब बिमारी आउँछ, जब समस्या आउँछ, जब कष्ट आउँछ, त्यसले पनि तपाईँलाई मेरो प्रिय मित्र आफ्नो जीवनको मूल्य बुझाउने काम गर्छ। आज तपाईँ दुःखमा हुनुहुन्छ भने यो तपाईँको हार होइन मेरो प्रिय मित्र, यो तपाईँको अन्त होइन, तपाईँको जीवनको मूल्यलाई बुझ्ने एउटा मौका हो। बाइबलमा भजन सङ्ग्रह 119 अध्याय जसको 11 पदले यसरी भन्छ, म माथि कलेश आइपरेका असलै भयो ताकि म तपाईँका विधिहरूलाई सिक्न सकौँ भनिकन लेखेको छ। यहाँनिर भजन लेखकले भन्दै गरेको, म माथि दुःख आइपर्यो मेरो लागि असल भयो, किनभनेदेखि मैले तपाईँको विधिहरूलाई सिक्न सकेँ भनेर लेख्नुहुन्छ। जबसम्म दुःख आउँदैन हामी परमेश्वरका विधि, परमेश्वरको व्यवस्था र परमेश्वरको आज्ञालाई हामी सिक्नै सक्दैनौँ। जबसम्म हाम्रो जीवनमा कष्ट आउँदैन, आपद विपदले घेरिँदैन, हामी प्रार्थनामा कहाँ जान्छौँ र बाइबल अध्ययन कहाँ जान्छौँ र? तपाईँले एकचोटि विचार गर्नुहोस् न, तपाईँ येशूसँग हुनुहुन्छ, तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ जुन विश्वासको धरातलमा उभिनु भएको छ, के सुख भएको कारणले गर्दा हो, सबै कुरा परिपूर्ण भएको कारणले गर्दा हो, सबै ठाउँमा आशिष भएको कारणले गर्दा हो र? होइन नि मेरो प्रिय मित्र, हामी कमजोरीमा गयौँ, दुःखमा गयो, परिस्थिति गाह्रो भएर आयो, त्यसपछि नै हामी आज प्रभुको राज्यमा खडा भएका छौँ, प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन चिन्ने मौका पाएका छौँ।
एकचोटि अब विचार गर्नुहोस् त, त्यो बिमारी नभइदिएको भए, त्यो दुःख नभइदिएको भए, त्यो आपद विपद नआएको भए, त्यो कष्ट नभएको भए तपाईँले के प्रभुलाई चिन्नुहुन्थ्यो र? चिन्नुहुन्न थियो नि त। अनि यदि प्रभुलाई नचिनेको भएदेखि मेरो प्रिय मित्र, यो शरीर अब अनन्तताको लागि संसारमा बाँचिरहन्छ? बाँच्दैन नि, चाहे त्यो क्रिस्चियन होस् चाहे मुस्लिम, सबै नै त्यो यो संसारबाट एक दिन बिदा भएर जानुपर्छ। तर तपाईँले के पाउनुभयो? अनन्त जीवन। बाइबलले भन्छ जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको छ त्यसले अनन्त जीवनको भागी भएको छ, त्यसले अनन्त स्वर्ग राज्यलाई त्यसले थाहा गरेको छ भनिकन बाइबलले सिकाउँछ। आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँमा भएको दुःख तपाईँलाई तपाईँको जीवनको महत्त्व बुझाउनको लागि, तपाईँको मूल्य देखाउनको निम्ति तपाईँसँग छ। त्यसलाई तपाईँले अवहेलना नगर्नुहोस्। त्यो बेलामा तपाईँ चिन्तित अनि फिक्री गरेर है दुःख कष्ट मनाएर एकदमै निराश भएर नजिउनुहोस्। यो तपाईँको लागि एउटा आशिषको मौका, यसलाई जिउन थाल्नुहोस्। यही घडी हो तपाईँले वास्तवमा मित्रहरूलाई चिन्नुहुन्छ, परिवारलाई चिन्नुहुन्छ, आफ्नो शरीरको महत्त्वलाई थाहा पाउनुहुन्छ र तपाईँले वास्तवमा के गर्नुपर्ने रहेछ सो कुराको असल निर्णय तपाईँले यो घडी थाहा पाउनुहुन्छ। रोमीको पुस्तक 5 अध्याय जसको 3 र 4 ले भन्छ, यति मात्रै होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गर्छ अनि सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, आमेन। कति मिठो र आशिषमय वचन परमेश्वरले देख्नु भएको छ, बोल्नु भएको छ कि उहाँ भन्नुहुन्छ जब सङ्कष्ट आउँछ नि, सङ्कष्टमा म रुँदिनँ, कराउँदिनँ, निराश हुँदिनँ, म के गर्छु? रमाहट गर्छु रे। किन रमाहट गर्ने? सङ्कष्टले चाहिँ मलाई सहनशील बनाउन सिकाउँछ, सहनशीलताले ममा चरित्र निर्माण गर्छ अनि चरित्रले चाहिँ मलाई आशा उत्पन्न गर्छ। के को आशा? अनन्त जीवनको आशा, ख्रीष्टसँगको सम्बन्धको आशा, प्रभुको पवित्र आत्माको आशा, उहाँले दिनुभएको प्रतिज्ञाको आशा नि कहाँबाट सुरु हुँदो रहेछ? सङ्कष्टबाट नै। सङ्कष्ट तपाईँको जीवनको निम्ति आशिषको मूल हो मेरो प्रिय मित्र। तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ बिमारमा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ ऋणमा हुनुहुन्छ, तपाईँ चिन्ता फिक्री गर्दै हुनुहुन्छ, त्यो मेरो प्रिय मित्र, तपाईँ चिन्ता फिक्रीमा नजानुहोस्। तपाईँको निम्ति यो एउटा बन्ने मौका हो, यो बेला सुध्रिने मौका हो। संसारमा आज धेरैपल्ट हामीसँग असल हुँदै गर्दा हामीले रुपियाँ पैसाको जोगो गऱ्यौँ र गरेनौँ नि, हामीले हामीसँग भएको रुपियाँ पैसालाई हामीले ठिक ठाउँमा लगायौँ त लगाएनौँ नि। आज तपाईँसँग सङ्कटमा हुँदै गर्दा त्यो रुपियाँ पैसा कति मूल्यवान देखिँदै हुनुहुन्छ। थोरैभन्दा थोरै मूल्यको निम्ति मानिसले तपाईँलाई इन्कार गर्दै गरेको, आफ्नैहरूले तपाईँदेखि टाढा जाँदै गरेको तपाईँले भेट्दाखेरि तपाईँलाई त्यो रुपियाँ पैसाको मूल्य आज थाहा हुन्छ मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु, दुःख नाशको निम्ति होइन तर महिमाको निम्ति आउँदैछ। उदाहरणमा हामी हेर्न सक्छौँ, बाइबलमा अयुब भन्ने व्यक्ति भेट्नुहुन्छ जसले परिवारलाई गुमायो, स्वास्थ्यलाई गुमायो, उसले आफ्नो जीवनका हरेक कुरालाई उसले गुमाएको थाहा पाउँदछौँ। तर अन्तमा तपाईँ ऊ जब प्रभुसँग रह्यो, उसलाई त्यो दुःखले के सिकायो त भन्दा ऊ दोब्बर आशिषको भागीदार बन्न पुग्यो भनेर लेखेका हामी पाउँछौँ। नेल्सन मण्डेला हुनुहुन्छ नि, जो 27 वर्षसम्म जेल जीवन बिताउनु भयो, तर अन्तमा उहाँ देशको राष्ट्रपति बन्नुभयो। दुःखले नै उहाँलाई गहिरो रूपमा एउटा सहनशीलता उहाँले दिनुभयो, असल चरित्र निर्माण गर्न दिनुभयो। यो जीवन के पनि होइन रहेछ, यो त निमित्त मात्र रहेछ भन्ने कुरा बुझ्न दिनुभयो। जब उहाँ राष्ट्रपति बन्नुभयो, उहाँले देशमा धेरैवटा सुधार गर्न सक्नुभयो। त्यसकारण मेरो प्रिय मित्र, दुःख अन्त होइन, दुःख जीवनको नयाँ माहौल सुरु गर्ने, नयाँ बाटो सुरु गर्ने, नयाँ अध्याय सुरु गर्ने एउटा माध्यम हो भनिकन हामीले सिक्नुपर्छ। दुःख एउटा यस्तो शिक्षक हो जसले हामीलाई मौनतामा सिकाउँछ है। बोल्दैन तर हामी सिक्न थाल्दछौँ, बोल्दैन तर हामीलाई बुझाउँछ, बोल्दैन तर हामीलाई देखाउँछ, बोल्दैन तर हामीसँग हृदयभित्र गरिकन बात गर्छ र मानिसहरूलाई चिन्ने मौका पनि दिन्छ। त्यसकारण तपाईँ जुन दुःख र कष्टमा जाँदै हुनुहुन्छ, जुन परिस्थितिको दुर्बलताबाट भएर जाँदै हुनुहुन्छ, त्यो घडी नै तपाईँको निम्ति आशिषको घडी हो मेरो प्रिय मित्र। अनि तपाईँले बुझ्नुहोला, जहिले पनि यो व्यक्तिले किन यस्तै वचनहरू ल्याउँछ, किन यस्तै कष्ट भयो। अनि मैले बुझेको कुरा चाहिँ आज तपाईँ जतिसुकै महिमाका कुरा गरे तापनि, अभिषेकका कुरा गरे तापनि, तपाईँको समृद्धिका कुराहरूलाई तपाईँले गरे तापनि मेरो प्रिय मित्र, तपाईँको हृदयभित्र रहेको चोट त यही नै त हो नि, यही दुःखले त हो नि तपाईँलाई। अभिषेकमा बढ्दै गरेको कत्रा कत्रा मानिसहरू नि सानो दुःख आउँदै गर्दा ढलेको हामीले देखेका छौँ, सानो सानो परिस्थितिले लडेको हामीले देखेका छौँ। अनि आजको दिनमा यदि तपाईँ बाइबलमा हेर्नुहुन्छ भने बाइबलमा प्रेरितहरू, 12 प्रेरितहरूको जीवनलाई हेर्नुहोस् त, उनीहरूको जीवनमा नि उनीहरू कति विघ्न गरेको कष्टको बाटो, दुःखको बाटो, समस्याको बाटो भएर गए, तर उनीहरू कहिले पनि लडेनन्, उनीहरू विजयी भए। के कारण? किनभने उनीहरूले दुःख के हो र दुःख के को लागि हो भन्ने कुरा उनीहरूले जानेका थिए। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि दुःख तपाईँलाई नाश गर्नको निम्ति होइन, तर तपाईँको जीवनको मूल्य बताउनको निम्ति आएको छ। दोस्रो कुरा हामीले जान्नुपर्छ, दुःखले चाहिँ हामीलाई परमेश्वरको नजिकमा ल्याउँछ। मेरो प्रिय मित्र, यो चाहिँ महत्त्वपूर्ण कुरा। दुःख छ त्यसकारण हामी परमेश्वरको नजिकमा छौँ। आज तपाईँ वचन सुन्दै हुनुहुन्छ किनभने तपाईँ आपद विपदमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, गाह्रो छ, तपाईँको परिस्थितिमा तपाईँ केही बनाउनु पर्नेछ, त्यसकारण परमेश्वरको वचनबाट केही उत्साह पाउँछु कि भनिकन तपाईँ यो वचनलाई सुन्दै हुनुहुन्छ। अनि दुःख चाहिँ के कारण रहेछ? आज तपाईँसँग भएको समस्या त परमेश्वरसँग नजिक बनाउने एउटा माध्यम पनि त रहेछ नि। आज तपाईँसँग यो दुःख नभइदिएको भएदेखि तपाईँ परमेश्वरको वचनलाई सुन्न पनि त सक्नुहुन्न थियो नि। अनि धेरैपल्ट हामीले यो कुरालाई बुझ्दैनौँ। धेरैपल्ट हामी यो दुःख चाहिँ हाम्रो निम्ति काँडा, बाधा, समस्या भनिकन हामी बोल्छौँ। पावलले पनि त बाइबलमा भनेका छन्, मसँग एउटा काँडो छ जसले गर्दै गर्दा मलाई घमण्डी हुनबाट रोक्दछ। भाइ, हामीलाई थाहा छ नि, घमण्डले परमेश्वरदेखि टाढा लान्छ, तर जब नम्रता हुन्छ परमेश्वरको नजदिक जान्छ। तपाईँसँग दुःख छ, परमेश्वरको नजदिक जाने एउटा मौका हो। तपाईँसँग समस्या छ, परमेश्वरको नजदिक जाने एउटा मौका हो। उहाँसँग रुने, कराउने, प्रार्थना गर्ने, धन्यवाद गर्ने एउटा मौका हो। अनि यो मौकालाई नि मेरो प्रिय मित्र, चिन्ता, फिक्री र सुस्केरामा नदबाउनुहोस् भनिकन म तपाईँलाई उत्साह दिन्छु। आज धेरैजना व्यक्तिहरू अमेरिकाबाट पनि हामीलाई हेर्नुहुन्छ, युरोपहरूका धेरै राष्ट्रहरूबाट हेर्नुहुन्छ, अनि विभिन्न प्रकारको अरू राष्ट्रहरूबाट, एउटा साह्रो गाह्रो दुर्गम ठाउँहरूबाट उहाँले हेर्नुहुन्छ, दुःख र पीडाको ठाउँहरूबाट उहाँले हेर्नुहुन्छ। अनि मैले थाहा गरेको एउटा महत्त्वपूर्ण कुरा, संसारको जुनैसुकै शक्ति सम्पन्न राष्ट्रहरूमा पनि दुखी मानिसहरू छन्, कष्टमा भएका मानिसहरू छन्। उहाँहरूसँग रुपियाँ पैसा प्रशस्त छ, तर उहाँहरूसँग हृदयको शान्ति, परिस्थितिहरू नमिल्दै गर्दा, अवस्थाहरू नमिल्दै गर्दा उहाँहरू पनि चिन्तामा हुनुहुन्छ, उहाँहरू पनि फिक्रीमा हुनुहुन्छ। मेरो प्रिय मित्र, दुःख तपाईँ र मसँग मात्र होइन, संसारमा भएका सबै मानिससँग छ। तर यो दुःखमा अब हामीले के गर्ने? यशायाको पुस्तक 43 अध्यायको 2 पदले भन्छ, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदी भएर जाँदा म तँलाई डोर्याउनेछु, त आगोबाट भएर हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म गर्ने छैन। आमेन। साँच्चै नै मेरो प्रिय मित्र, यो वचन तपाईँको लागि आज परमेश्वरले बोल्नुभएको, यो वचनलाई आफ्नो बनाउनुहोस्, यो प्रतिज्ञालाई घोषणा गर्नुहोस्। यशायाको पुस्तक 43:2 भन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा छु भन्ने परमेश्वर मसँग हुनुहुन्छ। म नदीबाट भएर जाँदा तँसँग म हुनेछु र तँलाई डुबाउने छैन भन्ने परमेश्वर मसँग हुनेछु भनिकन तपाईँले घोषणा गर्नुहोस्। म आगोबाट भएर जाँदा त डर्ने छैनस्, किनभने म तँसँग छु भन्ने परमेश्वर मसँग हुनुहुन्छ भनेर घोषणा गर्न थाल्नुहोस्। अनि यहाँनिर तीनवटा कुरालाई तपाईँले भेट्नुहुन्छ। पहिलो कुरा पानीबाट भएर जाँदा, दोस्रो कुरा नदीबाट भएर जाँदा, अनि तेस्रो कुरा चाहिँ आगोबाट भएर जाँदा भनेर लेखेको छ। अनि तिनै कुराले तपाईँको जीवन हानि गर्न सक्दैन। किन? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँनिर उद्धार र छुटकारा हुन्छ। जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर परमेश्वरले तपाईँलाई सबै कुराबाट बचाउनुहुन्छ। अब तपाईँले विचार गर्नुहोस् त, कि दुःख तपाईँलाई परमेश्वरदेखि टाढा गर्नलाई हो र तपाईँको जीवनमा नाश गर्नलाई हो र? होइन नि मेरो प्रिय मित्र, दुःख त तपाईँलाई परमेश्वरसँग नजिक बनाउन आएको रहेछ। आपद विपद त तपाईँको जीवनमा परमेश्वरको उपस्थिति ल्याउनलाई आएको रहेछ। हो, हामीले बाइबललाई अध्ययन गरेका छौँ। धेरैजना मास्टर डिग्री, डाक्टर डिग्रीमा हुनुहुन्छ, धेरैजना बीटीएच गर्नुभएको छ, विभिन्न प्रकारले शिक्षित तपाईँहरू हुनुहुन्छ। तपाईँले एउटै कुरालाई बुझ्नुहोस् त, कि शिक्षाले हामीलाई परमेश्वरसँग जोड्छ कि परमेश्वरको वचनको ज्ञानले हामीलाई परमेश्वरसँग जोड्छ? जोड्दैन नि मेरो प्रिय मित्र। जति धेरै ज्ञानमा हामी बढ्दै जान्छौँ, हामी त्यति अहङ्कारमा, घमण्डमा बढ्दै पनि गएका हामीले भेट्छौँ। संसारका ती मानिसहरूलाई तपाईँले देख्नुभएको होला, निजसँग तपाईँसँग हिँड्ने मानिसहरू आज तपाईँदेखि टाढिँदैछन्। के कारण? ज्ञानको कारण, धनको कारण, मानको कारण। आज तपाईँ परमेश्वरसँग जोडिँदै हुनुहुन्छ, के को कारण? तपाईँसँग ती कुराहरू छैन। त्यो कुरा नहुनु र तपाईँ परमेश्वरसँग जोडिनु कुन चाहिँ मुख्य कुरा हो मेरो प्रिय मित्र? किनभने तपाईँसँग नहुँदै गर्दा नि तपाईँ परमेश्वरसँग जोडिँदै हुनुहुन्छ भने त्यो संसारको सबैभन्दा बहुमूल्य कुरा तपाईँसँग छ मेरो प्रिय मित्र। अनि यो चाहिँ हो ख्रिस्टको उपस्थिति। त्यो उपस्थिति केले ल्याउँछ? दुःखले भन्छु म चाहिँ मेरो प्रिय मित्र, समस्याले भन्छु म चाहिँ प्रिय मित्र। किनभने म आफैले पनि अनुभव गरेको, जब ममा खुसी, आनन्द, समृद्धि, रुपियाँ पैसाको भरिपूरी सम्पूर्ण कुरामा म ठिक छु नि, म परमेश्वरदेखि टाढा हुन्छु। तर जब ममा समस्या हुन्छ म परमेश्वरको नजदिक जान्छु। जब मेरो जीवन आपद विपद हुन्छ म परमेश्वरको उपस्थितिमा जान्छु। जब मेरो मण्डलीमा समस्या आइपर्छ म परमेश्वरको उपस्थितिमा जान्छु। तर जब आनन्द हुन्छ, न उपवास हुन्छ, न प्रार्थना हुन्छ, न बाइबल अध्ययन हुन्छ। तर जहाँ कष्ट हुन्छ त्यहाँ उपवास हुन्छ, प्रार्थना हुन्छ अनि बाइबल अध्ययन हुन्छ। दिनरातको आँसु परमप्रभुसँग हुन्छ। मेरो प्रिय मित्र, तपाईँको दुःख नै तपाईँको परमेश्वरसँग जोडिने एउटा माध्यम हो। त्यसकारण दोस्रो कोरिन्थी 1 अध्याय जसको 3 र 4 ले यसरी भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र तथा पिता, करुणामय पिता र सबैका सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखहरूमा सान्त्वना दिनुहुनेछ, ताकि हामी पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनिकन लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय वचन। यो वचनलाई तपाईँले कतिचोटि पाठ गर्नुभयो होला, हजारौँचोटि पढ्नुभयो होला, तर यो वचनलाई तपाईँले यसरी कहिले बुझ्नुभयो? तपाईँमा भएको दुःख त अर्को एउटा दुखी व्यक्तिलाई सान्त्वना दिन पो रहेछ भन्ने कुरा कहिले बुझ्नुभयो? आज तपाईँको जीवनमा आएको आपद विपद त अर्को व्यक्तिमा जो आपद विपदमा बसेको छ, लडेको छ, त्यो भाइ बहिनीलाई उठाउन पर्छ भन्ने कुरा तपाईँले कहिले बुझ्नुभयो? बुझ्नु भएन होला मेरो प्रिय मित्र। आज म तपाईँलाई उत्साह दिन्छु, तपाईँ बिमारीमा हुनुहुन्छ नि, बिमारी व्यक्तिलाई चङ्गाई गर्ने सामर्थ्यको निम्ति तपाईँ बिमारमा हुनुहुन्छ। तपाईँ अभावमा हुनुहुन्छ नि, दुर्बलतामा भएका मानिसहरूको निम्ति आशिष घोषणा गर्ने शक्तिमा तपाईँलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। तपाईँ निराशा र डिप्रेसनमा हुनुहुन्छ नि मेरो प्रिय मित्र, त्यस्तै भाइ बहिनी, त्यस्तै दुर्बलतामा रहेका मानिसहरूलाई शक्ति घोषणा गर्ने अधिकारलाई पाउनको निम्ति परमेश्वरले तपाईँलाई डोर्याउँदै हुनुहुन्छ। अब यो घडी तपाईँ चिन्ता गरेर, रोएर, कराएर, चिच्याएर परमेश्वरको विरुद्ध जानुहुन्छ भने यसले तपाईँलाई नाश गर्छ। तर यस घडी तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, आफूले आफूलाई परमेश्वरको शरणमा अर्पण गर्नुहुन्छ भने नि यही नै घडी मेरो प्रिय मित्र तपाईँमा त्यो अभिषेक ओर्ल्याउनेछ, पवित्र आत्माको उपस्थिति ओर्ल्याउनेछ र तपाईँ चङ्गाईकर्ता, तपाईँ अगमवक्ता, तपाईँ शक्तिशाली परमेश्वरको महिमालाई घोषणा गर्ने व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ खडा हुँदै गर्दा तपाईँको उपस्थितिले निराश भएको भाइ बहिनीको जीवनमा, निराश भएको परिवारको जीवनमा, निराश भएको मण्डलीमा आशिषका आशाहरू पलाउन थाल्नेछ। के कारण? किनभने तपाईँको प्रार्थना र परमेश्वरको सम्बन्धको कारण। अनि यो कहाँबाट सुरु भयो? तपाईँको जीवनमा भएको दुःखको कारण। त्यसकारण दुःख अन्त होइन मेरो प्रिय मित्र, दुःख मृत्युको ढोका होइन मेरो प्रिय मित्र। दुःख त परमेश्वरसँग जाने, परमेश्वरसँगलाई भेट्ने एउटा नजिकको माध्यम हो भनिकन म विश्वास गर्दछु। र यसले तपाईँलाई जीवन सिकाउँछ मेरो प्रिय मित्र। जहाँ दुःख हुन्छ त्यहाँ परिस्थितिहरू बदलिन्छ। जब सिलास र पावल चाहिँ जेलखानमा थिए मेरो प्रिय मित्र, सिलास र पावल जेलखानमा हुँदै गर्दा उनीहरू दुःख कष्टमा रोएर, रोदन गरेर, है त्यहाँनिर चिन्ता गरेर बस्नुपर्ने ठाउँ उनीहरू के गर्छन्? उनीहरू आराधना गर्दैछन्। जब आराधना हुँदै थियो त्यहाँनिर जेलखानका ढोकाहरू खुलिए, उनीहरूका बन्धनहरू चुडिए भनेर लेखेको हामी पाउँदछौँ। अनि जहाँ दुःख हुन्छ नि त्यहाँ आराधना हुन्छ नि, जहाँ आराधना हुन्छ त्यहाँनिर बन्धन तोडिन्छ। आज तपाईँ दुःखमा हुँदै गर्दा, चिन्तामा हुँदै गर्दा, रुँदै कराउँदै तपाईँ आराधना गर्दै गर्दा नि मेरो प्रिय मित्र जेलखानका ढोकाहरू खोलिन थाल्छन्, साङ्लाहरू चुडिन थाल्छन्, तपाईँ बन्धन मुक्त हुनुहुनेछ। तपाईँ मात्र होइन मेरो प्रिय मित्र, तर तपाईँ सँगै रहेका, तपाईँ जस्तै बन्धनमा परेका मानिसहरू पनि मुक्त रहनेछन्। यो कहाँबाट सम्भव छ? येशूबाट मेरो प्रिय मित्र। आज धेरैजना व्यक्तिहरूले वचनलाई सुन्नुहुन्छ, म विश्वास गर्छु तपाईँको जीवनले शक्तिशाली काम गर्छ। मानिसले तपाईँलाई बन्धन मुक्त गर्न सक्दैन, संस्थाले तपाईँलाई बन्धन मुक्त गर्न सक्दैन, कुनै चर्चले तपाईँलाई बन्धन मुक्त गर्न सक्दैन, म आफैले तपाईँलाई बन्धन मुक्त गर्न सक्दैन। तपाईँलाई बन्धन मुक्त गर्ने परमेश्वरको वचन बाइबल हो। बाइबललाई अध्ययन गर्नुहोस्, सम्पूर्ण बाइबलका पदहरूलाई तपाईँले दाबी गर्न थाल्नुहोस्, त्यसलाई घोषणा गर्न थाल्नुहोस् अनि येशूलाई भन्नुहोस्, प्रभु तपाईँको वचनमा लेखेको प्रतिज्ञा त यो पो रहेछ, म आज बन्धन मुक्त हुन जाँदैछु। तपाईँलाई थाहा छ नि मेरो प्रिय मित्र, हामी जबसम्म प्रभुसँग जाँदैनौँ तपाईँको शरीरका रोग केही क्षणको लागि निको होला, किनभने शरीरको रोग त डाक्टरले पनि त निको पार्छ नि त, वैद्यले पनि त निको पार्छ नि, तर आत्माको रोग निको पार्ने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। निश्चित समयको लागि धेरैवटा कुराहरू परिवर्तन हुन सक्छन्, तर अनन्तताको लागि परिवर्तन गर्ने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। त्यसकारण मानिसमाथिको आशालाई झिक्नुहोस्, संस्थामाथिको आशालाई झिक्नुहोस्, व्यक्तिमाथिको आशालाई झिक्नुहोस् र परमेश्वरमाथि आफ्नो आशालाई खडा गर्नुहोस्। यसको उद्देश्य यो होइन तपाईँलाई भड्काउन खोजे भन्न खोजेको होइन मेरो प्रिय मित्र। यसको उद्देश्य यो हो, तपाईँ परमेश्वरसँग विश्वासयोग्य हुनुपर्छ। हामी मानिससँग विश्वासयोग्य हुन्छौँ भनेदेखि हुन्छौँ र परमेश्वरदेखि टाढिन्छौँ भने त्यो गलत हो। तर तपाईँ परमेश्वरसँग विश्वासयोग्य हुनुहुन्छ भने तपाईँ मानिससँग पनि विश्वासयोग्य हुनुहुन्छ। यो चाहिँ परमेश्वरको वचनको आज्ञा हो। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, दुःखको समयमा हामी परमेश्वरलाई खोज्छौँ र सुखको समयमा हामी उहाँलाई बिर्सिन्छौँ। त्यसकारण सुखभन्दा दुःख तपाईँको निम्ति आशिषमय पाटो हो। अब यो दुःखमाबाट तपाईँ सुखमा जानुहुन्छ नि, परमेश्वरलाई कहिले पनि बिर्सिनुहुन्न र आशिषको महिमा बढ्नुहुन्छ। मेरो प्रिय मित्र, जसको घाउ जति गहिरो छ नि उसको विश्वास त्यति नै बलियो भएको हुन्छ। तपाईँ जति चोटमा पर्नुभयो, जति दुःखले तपाईँलाई घेरेको छ, हानेको छ नि मेरो प्रिय मित्र, तपाईँको विश्वास पनि त्यति नै धेरै बलियो हुन्छ। अनि यो बलियो विश्वासलाई परमेश्वरको महिमाको निम्ति खडा गर्नुहोस्। यसले तपाईँको जीवनलाई शक्तिशाली र पवित्र काम गर्नेछ। मेरो प्रिय मित्र, तपाईँलाई कस्तो लाग्यो आजको वचन? यो वचनले तपाईँको जीवनलाई कसरी काम गर्दैछ? मलाई थाहा छ, मैले मेरो जीवनमा पाएका ती परिस्थितिहरूबाट आशिषलाई मैले तपाईँहरूको बिचमा बाँडेको। जब तपाईँसँग सबै कुरा बिग्रिन्छ, तपाईँसँग कोही पनि हुँदैन। तपाईँसँग सबै कुरा बन्छ, सबैजना तपाईँसँग हुन्छ। अब बिग्रेको घडीमा नभएका कुरा बनेको घडीमा आउँदै गर्दा हामीलाई धेरैपल्ट के लाग्छ, यिनीहरू स्वार्थी होइन मेरो प्रिय मित्र।
मानव जाति नै त्यस्तै हो। तपाईँ र म पनि त त्यस्तै हौँ। हामी कुनै दुखी भाइको घरमा गएर हामीले कहिले पनि उसलाई सान्त्वना दिने काम गऱ्यौँ र त्योभन्दा खुसी हामीलाई कहाँ लाग्छ? प्रशस्त भएको मानिसहरूको घरमा गएर उनीहरूसँग भेटघाट गर्नु, किन आशा छ नि त, उनीहरूले मलाई केही दिन्छन् कि, उनीहरूले मलाई केही गर्छन् कि, उनीहरू मेरो लागि कुनै उत्साहको कारण बन्छन् कि, मेरो लागि बाटो खोल्छन्। यो त सबै मानव जातिकै विश्वास यस्तै हो नि त। अनि जब दुःखमा पर्दा तपाईँकोमा कोही आएनन् भन्दै गर्दा तपाईँ निराश हुनु पर्दैन, किनभने मानवताको गुण नै यही हो। तर ख्रिस्टले त यस्तो सिकाउनु भएको होइन। तर म आज तपाईँलाई उत्साह दिन्छु, तपाईँ त्यो बाटोबाट भएर जानुभयो, तपाईँको दुःखमा तपाईँको साथमा कोही भएन, तपाईँलाई उत्साह दिन उठाउने कोही रहेन भनेदेखि नै अब जब तपाईँ दुःखबाट उठ्नुहुन्छ नि, तपाईँ ती व्यक्तिहरूको निम्ति आशा बन्न सक्नुहुन्छ, तपाईँ ती हारेका व्यक्तिहरूको निम्ति उत्साह बन्न सक्नुहुन्छ। अनि यो परमेश्वरबाट मात्रै सम्भव छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस्, यो दुःखलाई परमेश्वरको महिमामा कन्भर्ट गरौँ, यसलाई बदलौँ र यसले प्रभुको स्वर्गको आशिषलाई तपाईँ र मेरो जीवनमा ल्याउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, धेरैवटा दुःख कष्ट र समस्याको बाटो भएर जान्छौँ। आज तपाईँको वचन सुन्ने तपाईँका छोराछोरीमाथि तपाईँको अभिषेकलाई बोल्छु। म विश्वास गर्छु प्रभु, यो वचन सुन्दै उनीहरूको जीवनमा छुटकारा र चङ्गाई आउनेछ, उनीहरूको बीचमा शक्तिशाली कामहरू हुनेछ, उनीहरूले स्वर्गको ढोकाहरूलाई खुल्दै गरेका र आफ्ना बन्धनहरू तोडिँदै गरेको महसुस गर्नुहुनेछ। र साँच्चै महसुस मात्र होइन, वास्तविक जीवनमा त्यो कुरालाई पुरा हुनेछ। म यो कुरालाई विश्वास गर्छु, किनभने यो म बोल्ने म होइन, यो बोल्ने तपाईँ परमेश्वर हुनुहुन्छ र तपाईँको वचन हो। तपाईँको वचनले भने जस्तै गरी आफ्ना छोराछोरीको निम्ति आशिष र अनुग्रह खडा गर्नुहोस् र स्वर्गीय महिमा ल्याइकन आफ्ना मानिसहरूलाई आशिष गरिकन सबै कुराद्वारा तपाईँको नयाँ काम र भरिपूरी खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको स्वतन्त्र गर्ने प्रेम र चङ्गाई गर्ने प्रेमले हामी हरेकलाई भर्नुहोस् र आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी सबैभन्दा विजयी जाति हौँ। त्यसकारण निराशा, दुर्बलता र सबै कुरालाई हटाऊ, परमेश्वरमा आशा गरौँ र उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र कस्तो लाग्दैछ मेरो प्रिय मित्र, आशिषमय लाग्दैछ भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यो एउटा तपाईँको निम्ति सुसमाचारको माध्यम हो। दुखी र दुर्बल भाइ बहिनीको निम्ति उत्साहको एउटा कारण पनि बन्नेछ, जसले गर्दै गर्दा तपाईँ नपुग्न सकेको ठाउँमा, तपाईँ जान नसक्ने ठाउँमा परमेश्वरको वचन जानेछ र त्यहाँनिर शक्तिशाली रूपमा काम गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थना र सहयोगी हातको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र अझै पनि तपाईँको प्रार्थना र साथको निम्ति म अपेक्षा गर्दछु। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राले काम गर्नुभएको होस्। र साथै बेथेल भवन मर्मतको लागि तपाईँहरूले प्रार्थना गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। धेरैजनाले फोन गर्नुहुन्छ अनि हामी प्रार्थना गर्दैछौँ भनिकन उत्साह दिनुहुन्छ। कतिजनाले आर्थिक रूपमा पनि सहायता गर्नुभएको छ। तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिनेछु। तपाईँको प्रार्थना तपाईँले हाम्रो लागि गर्दै गर्दा हजार गुणा बढी आशिष परमेश्वरले तपाईँलाई दिनुभएको होस्। अनि परमेश्वरको वेदीको निम्ति रोप्दै गर्दा परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको अनुग्रह र कृपा खनाइकन तपाईँको दुर्बलता र तपाईँको समस्याबाट तपाईँलाई विजय दिनुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई भर्नु भएको होस् र तपाईँको जीवनमा परमेश्वरको विजय प्रशस्त मात्रामा सुरु भएको होस्।